So I can also lead the country in my place. मैले पनि राज्य चलाउन सक्छु, तर राज्यको लागि राजा हुनुपर्छ र देशको रूपमा राजा हुनुपर्छ र सत्तामा हामी जस्तो हुन्छ, क्रुड केपी ओलीहरू जस्तो हुनु हुँदैन। ऊ हो आठिलो देख्छ, तर उनीहरूले केपीले चाहिँ साह्रै नराम्रो। 11 बजेदेखि कति भने 2 बजेसम्म कोही नहिँड्नु, मान्छे मार्नु सक्छ, कसले मार्नु खोइ? म त
तपाईँ
म काठमाडौँ बौद्ध, म मृत्युलोकको देवी हो।
आउनुभएको?
म योलाई सपोर्ट गर्न, मलाई देशलाई राजा चाहिएको छ, देशमा देवी देवता रोजाएको छ।
कुन राजा?
कुन राजतन्त्र, कुन तन्त्र? अब माओवादी तन्त्र हेर, हुलिया तन्त्र हेर, सबै तन्त्र हेर, राजतन्त्र किन यो
कुन राजा ल्याउनु पर्ने तपाईँले? कुन चाहिँ राजा नाम के हो?
अब यो त्यो भनेर हामी यो कुरा नगरौँ।
थाहा छैन तपाईँलाई?
देशमा संस्कार राख्नुपर्छ। राजा ज्ञानेन्द्र नै यो देशलाई चाहिँ चलाउनुपर्छ। राजा किन भन्यो भने राजा ज्ञानेन्द्रले नयाँ पुस्तालाई चाहिँ सिकाउने हो। हाम्रो विश्वमा वर्ल्डमा हाम्रो देश मात्र एउटा तुङलुङ्ग भएको होइन। घरमा बच्चा जन्मिन्छ, एउटा मात्र जन्मिँदैन। तपाईँहरूको बच्चा कतिवटा छ भन्दा 3टा भन्दा बच्चाहरू धेरै छ भन्छ। हो, त्यसै कारण छोरा कति छोरी कति भनेर जस्तै हाम्रो देशमा पार्टी कति, नागरिक समाज छैन, मानव अधिकार छैन, सबै हरायो। म पनि खुद पीडित छ, मलाई पनि राजा पीडित बन्यो।
राजा आएपछि सबै कुरा हुन्छ।
राजा आएर अनुशासनमा हुन्छ। अर्को कुरा मान्छे डराउँछ। अर्को कुरा के, लापरवाही गर्नु पाउँदैन। 9 बजेदेखि जथाभावी हिँड्नु पाउँदैन, यस्तो गरेर हिँड्नु पर्यो। उस्तो भयो भने राजाले हत्या गर्नु पर्यो। जोसुकै जेसुकै बनोस्, राजाले दिमाग खेलाएर राजाले देश हाँक्नुपर्छ, मन्त्रीहरू सबैलाई हटाउनुपर्छ। अनि सरकारी निकायलाई वाच गर्यो भने अनि देशमा केही विषय चाहिँ राम्रो हुन्छ।
अहिलेका मन्त्रीहरूले झन् विकास गरे भनेका छन् त।
विकास त भइरहेछ, जनता सबै बाहिर पठाइरहेछ, अनि खेतहरू खेतीपातीहरू सबै खाली छ, भ्रष्टाचार बढ्या बढे बढ्या बढे। तपाईँको जग्गा मलाई, मेरो जग्गा उहाँलाई, अनि बौला र पागल पुस्केर भन्ने, अनि झुन्डेर मर्ने काम गरिराखेको छ।
तपाईँ त माता पनि है, तपाईँले के अरे हेर्नु भएको छ कि छैन?
म त माता पनि हो,
भविष्यवाणी गर्नु भएको छ कि छैन?
मैले त गरेको छु।
राजा फर्किने कहिलेसम्म?
राजाको एउटा भविष्यबारे भन्नुहोस्,
राजा सुन्नु, राजा अब छिटो आउँदैछ
कहिले भन्नुहोस्, छिटो ठ्याक्कै भन्नुहोस्, कहिले आउने हो?
यो वर्षभित्र राजा। सुन्नु, यो वर्षभित्र आउँछ। तर एउटा कुरा ठ्याक्कै भन्यो भने म पनि राम्रो निरोगी छु, हिँड्दाखेरि म लड्नु पनि सक्छ, कतिखेर मेरो प्राण जान्छ थाहै छैन। त्यही भएर त्यसो भनेर भन्नु सक्दैन। तर राजा चाहिँ आउँछ, राजा नितान्त जरुरी छ। किनभने
कहिले? यही वर्षभित्र आउनुहुन्छ, अर्को वर्ष, 5 वर्ष?
अर्को अब ल्याउनुपर्छ जनताको हात।
हजुर,
यो राजनीतिक पार्टीलाई साथ दिनु को जनता होइन?
कति दिन लाग्ला ठ्याक्क भन्नु त, कति दिन लाग्ला?
कति समय लाग्छ ठ्याक्कै भन्नुहोस्।
अब सक्यो नि, यही महिनाभित्र पनि आउन सक्छ राजा।
यो महिनाभित्रै राजा आउनु पक्का?
अनि पक्का छ, सक्यो भने।
तपाईँको भविष्यवाणी हो?
भविष्यवाणी भन्दा पनि सोचको बानी।
सोचको भविष्यमा केही पनि छैन, सबै शून्य छ, आकाश शून्य छ, भविष्यमा केही छैन। हामीले इमेजिन गर्ने, what is the meaning of the imagine of the feeling?
होइन, कतिपय माता झाँक्रीहरूले ठ्याक्कै भन्छन् यो सालभित्र आउँछन्, यो महिनाभित्र आउँछन्, अथवा के अरे राजा ज्ञानेन्द्रको 3 पटक राजा बन्ने योग छ।
म चाहिँ त्यसो भन्न सक्दैन। सुन यता सुन, यता सुन, राजा त त्यसै राजै हो नि, यो हुनुपर्छ।
तर तपाईँ त पानी पार्न सक्ने माता हो नि त, तपाईँले भविष्यवाणी गर्न नसक्ने।
राजा त राजै हुन्छ भने त मैले राजा आउँछ यो वर्षभित्र आउँछ, तर यो महिनाभित्र यो राजाले जसरी पनि यो महिनाभित्र, यो महिनादेखि अर्को महिनाभित्र कब्जा पार्छ।
यो महिनाभित्रै, यो महिनादेखि
करप झाप भने के हो आमा भन्नुहोस्?
अर्को महिना
यो महिनाभित्र
करप झाप भन्नाले के हो?
के अरे
ल राजा आउने पक्का भइसक्यो है गाइस।
दसैँको टाइम राख्नुहोस् न। करप झाप भन्नाले के हो ल भन्नुहोस् त?
तर केपी ओलीले चाहिँ डिस्टर्ब गर्नु भएन, पुलिसहरूलाई खेदाउनु भएन होइन, किनभने जनतालाई खेदाउनु भएन, किनभने ऊ पनि केपी ओली पनि नेपालको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। उहाँले चाहिँ जनताहरूलाई चाहिँ जनताहरूलाई
केपी ओली त सबैको राम्रो नेता, राम्रो प्रधानमन्त्री भन्छन् त अरू मान्छेले।
अब राम्रो त सुन्नुहोस्, तपाईँले भनेको राम्रो त त्यतिकै राम्रो छन्, किन देशमा भोकमारी लागिसक्यो, देशमा भ्रष्टाचार बढिसक्यो, खेतीपाती सबै बाँझो छ, काम गरेर खाने सिस्टमै छैन, ठग र ठगीहरू अगाडि बढिराखेका छन् र यिनीहरूले जति पनि सपोर्ट गरेको छ अपराधीहरूलाई सपोर्ट गरिराखेका छन्।
राजा आएपछि सबै राम्रो हुन्छ,
सबै राम्रो हुन्छ, मतलब राजा आएपछि केही मात्रामा यस्तो हुलिया चाहिँ आधीभन्दा आधी चाहिँ
केपी
राम राज्य
खतम हुन्छ।
ओलीले माहौल भड्काउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन?
हुन्छ, राम राज्य हुन्छ।
छैन छैन, केपी ओलीमा सम्भावना छैन।
हार खाइसकेका हुन् उनले।
उ डराइसक्यो कि डराए पनि उसले म राजा, म अहिले मेरो हैकम चलिरहेछ, सुन
आज 1 बजेदेखि 2 बजे, आज 11 बजेदेखि 2 बजीसम्म कब्जा गर्ने भन्दै थिए, कब्जा भयो कि भएन?
त्यसको लाग्दैन, कहाँ कर्फ्यू छैन, कर्फ्यू कहाँ लाग्नु?
कहीँ थाहा पाउनु भयो कि भएन?
म त राजदरबारबाट आएको मजाले, के
कहीँ झोले देखिएन।
भनेपछि केही पनि भएन, देख्नु भएन।
के हुनु, मजाले आएको, भिडियो लाइभ भिडियो गर्दै आएको छु मैले।
हजुर,
मैले के आइज न समात न, म त नेपाली हो।
राजा आएपछि आमा सुन्नुहोस्, राजा आएपछि रामराज्य सुरु हुन्छ फेरि नेपालमा।
रामराज्य हुन्छ, तर राजाले पनि सत्ताको लागि चाहिँ राम्रो मान्छे चुन्नुपर्छ, नभए के अरे सरकारी निकाय अवस्था हुन्छ, नभए के अरे जति पनि सरकारी निकाय अन्तर्गत चलेको विभागहरू छ तिनीहरू सबै निगरानी गरेर त्यहाँ
पहिलाको जस्तै अवस्था हुन्छ।
राजा आयो भने युवा नेताहरू आउँछ भन्नुहोस् न।
राजनीतिक, सुन्नु न, राजनीतिक पार्टी युवा नेता यताउता कुरा होइन।
सुन्नु न, यहाँ चाहिँ केपी ओलीले आफ्ना कार्यकर्ताहरू गरिरहेछन् होइन, अनि माओवादीले चाहिँ आफ्ना वाइसेलहरू राजावादीले जहाँ भेट्यो त्यहीँ ठोक्नु भनेका थिए।
ए होइन, अब माओवादीले ठोकेर होइन, उनीहरू पनि हाम्रो राष्ट्रिय झन्डा लाउँछ।
कहीँ देख्नु भयो कि भएन? कहीँ देख्नु भयो कि भएन? त्यस्तो परिचालन छ, घुसपैठ भएको छ कि छैन यहाँभित्र?
को माओवादी कसले चिन्नु, कसले चिन्नु भने
अघि
सबै राजावादी भन्ठान्नु भयो।
सबै राजावादी हो।
ल हस्, ल धन्यवाद।
नेपालमा भएको जति सबै राजावादी हो।
हो,
त्यसो भए युवा सङ्गठनको कुरा गर्नुभयो तपाईँहरूले होइन, युवा सङ्गठन भनेको मान्छे मार्नु र डाका गर्नु, डकैती गर्नुलाई परिचालन गर्ने होइन। युवाहरूलाई राम्रो काममा अगाडि बढाउनुपर्छ, राम्रो काममा जिम्मेवारी दिनु पर्यो, राम्रो वेमा लगाएपछि नयाँ पुस्ताहरू राम्रो हुन्छ। That's why I can also lead the country in my place. मैले पनि राज्य चलाउन सक्छु, तर राज्यको लागि राजा हुनुपर्छ र देशको रूपमा राजा हुनुपर्छ र सत्तामा हामी जस्तो हुन्छ, क्रुड केपी ओलीहरू जस्तो हुनु हुँदैन। ऊ हो आँटिलो देख्छ, तर उनीहरूले केपीले चाहिँ साह्रै नराम्रो। 11 बजेदेखि कति भने 2 बजेसम्म कोही नहिँड्नु, मान्छे मार्नु सक्छ, कसले मार्नु?
2 बजे
खोइ म त पास गरेर थेरापी गरेर आएको अहिले विज्ञान भनेमा खोइ आयो साथीहरू, म त त्यहीँबाट आएको। पुलिसलाई पनि बिचरा कस्तो गाह्रो छ भने जनताहरूले के गरिदियो भन्यो भने नि पब्लिकहरूले, यिनीहरू राजनीतिक पार्टीहरूले के गरे भने चुनाव गराए होइन, उनीहरूको पार्टीको कार्यकर्ता घर घरमा भिजाइदियो, अनि उनीहरूले करप्सन गरेर हुल्दङ्गा गरेर सत्तामा आएको। उनीहरू समाजसेवी होइन।
आन्दोलन पानीले डिस्टर्ब गर्छ कि गर्दैन? हुन त तपाईँ यहीँ नै हुनुहुन्छ, बसिहाल्नुहुन्छ होइन,
म स्टप गरिदिन्छु, म यहाँ बसेर स्टप गरिदिन्छु, के को टेन्सन नै नै।
डिस्टर्ब गर्दैन होइन? तपाईँ हुनुहुन्छ नि, तपाईँ रोक्न सक्नुहुन्छ।
म यतातिर बसिरहेको छु नि त, त्यही भएर I will stop it, you don't न I will stop.
तपाईँ यहाँ छैन्जेल पानी पर्दैन, अब आन्दोलन लगातार छ अरे, पानी पर्छ पर्दैन त फेरि भोलिदेखि।
त्यो पऱ्यो, त्यस्तो पऱ्यो भने पार्नु पनि पर्छ।
पानीको जिम्मा तपाईँको हो त,
अहिलेको लागि चाहिँ म यो गरिदिन्छु, रोकिदिन्छु।
ल।
पानीको जिम्मा तपाईँको।
अहिले चाहिँ म रोकिदिन्छु, शीतल चाहिँ पर्नु पऱ्यो।
आन्दोलनलाई डिस्टर्ब नगर्नुहोस् पानीले।
ओके, अनि सुन्नु, why the KP Oli is a fraud भन्यो भने KP Oli doesn't know what is the meaning of the prime minister, what is the difference with the king and prime minister होइन। प्राइम मिनिस्टर कसरी बन्छ, मिनिस्टर कसरी बन्छ भनेपछि राजनीतिक पार्टी उनीहरूले खोल्छ, अनि त्यसको ठुलो ठुलो अध्यक्षहरू हुन्छ नि, त्यो अध्यक्षहरूलाई ठुलो ठुलो ओहदाहरू दिन्छ, ठुलो सानोले पाउँदैन। म पनि संविधान सभाको उम्मेदवार हो।
मलाई हाम्रो राष्ट्रवादी साथीहरू राप्रपाले नचिनेको कारणले मलाई कति दुःख पाएँ। अहिलेसम्म सडकमा आमा 64मा अहिले लडे लडे के को लागि?
तपाईँ चुनावमा उठ्नुभएको थियो गत चुनावमा? कति भोट आयो तपाईँको?
भोटको कुरै नगर्नु। नेपाली जनता कति छ भने सोध्नु न मलाई पहिला।
लडाइँ लडाइँ
लडाइँ लडे अनि ज्वालाको रूपमा चण्डीको रूपमा प्रकट भएर सारालाई छक्क पार्थ्यो।
कति भोटले हार्नुभयो त तपाईँले?
भोट हारेको छैन कसले? तपाईँले देखेको छ भोट? यो त फ्रड हो। सबै म्यादी पुलिसलाई यसो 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 गर्नु लगाएर जिताउँछ, भोट लिस्टको त्यो उनीहरू सबै गर्छ। त्यसो भए what is the social leader? The person who can lead the country must be perfect in the social worker. Then only they can lead the country. जो मान्छे चाहिँ सामाजिकमा चाहिँ के अरे नेतृत्व गरेर उसले चाहिँ सबैको म्यानेज गरेर सबैको मन जित्न सक्ने राम्रो काम गर्छ भने त्यस्तोहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भने सोसियल मान्छेहरूलाई लिडर। तर तिनीहरू लड्दैन। म त मेरो जग्गा जमिन सबै खाइदियो, एक्लै आइमे मान्छे साह्रै हेप्यो पेल्यो दबाए। I also my own story of my life, because I am also human beings in nature, in this earth. I was also born from the human beings. म पनि त मान्छेबाट जन्मेको, कुकुरबाट जन्मेको होइन, पशु पन्छीबाट जन्मेको होइन, मान्छेबाट जन्मेको। त्यसैले नेपाल बचाऊ, यता सुन्नु, देश बचाऊ, हाम्रो इज्जत बचाऊ। राजा जबसम्म राजतन्त्र रहँदैन तबसम्म नेपाल रहन सक्दैन। नेपालको जनताहरू चाहियो, पुलिसमा भर्ना गर्यो अनि सर्वदा काम गरेर खानेहरूलाई राजनीतिक लगाइदिए। त्यहाँबाट गरेर शोषण मरे, पार्टिसन भयो। तिमी के पार्टी, घरमा झगडा, बाउ के पार्टी, आमा के पार्टी, छोरा के पार्टी, छोरी के पार्टी, यस्तो किसिमको चाहिँ सिर्जना माहौल गर्यो। त्यसैले केपी ओली, मैले लाइभमा भनिरहेको छु, केपी ओली प्रधानमन्त्रीज्यूलाई मैले एकचोटि पहिला शहीद गेटमा नि भनेको थियो, राजालाई सपोर्ट गर्नुहोस्, तपाईँले जसरी प्रधानमन्त्री खानुहोस्, बरु राजालाई चाहिँ सपोर्ट गर्नु भनेर मैले केपी ओलीलाई भनेको ऊ बेलामा शहीद गेटमा पनि भनेको छु। तर उहाँ चाहिँ चुप लाएर जानुभयो होइन। उहाँलाई पनि मेरो विचारमा अब राजा बन्नको लागि धेरै अब मान सम्मान पाउँछ, बाहिरको लोक विदेश देश विदेशले पनि मर्यादा गर्छ भनेर के अरे प्रधानमन्त्री उसले प्रधानमन्त्रीको पद उसले नबुझेर राजाको पद भने के हो, प्रधानमन्त्रीको पद भने के हो भन्ने कुरा उसले छुटाउन सकेन। त्यसैले जय राजतन्त्र, जय समाजसेवी ज्वालादेवी चण्डी माता, समाजसेवी नेत्री
यो झऱ्यो तपाईँको
गायब हुन्छ त यहाँ त।
ज्ञान लामा। अझ पनि सेवा गर्नलाई तत्पर छु, ज्यान कानुन तत्पर छु। जय श्री पत्रकार मित्र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ राम्रो काम गर्नेहरूलाई
पानी
राम्रो मन लिने, राम्रो मन लिने चाहिँ तपाईँहरूको जिम्मा।
भए भएन? दुर्गासँग छ, हामी दुर्गा हाम्रो एउटा गुरु हुन्।
चढेर भएन धर्म।
रत्नपार परिक्रमा गरिरहेका छौँ। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, जनता आओ, जनता आओ, जनता आओ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर,
आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, लघुवित्तको समस्या समाधान गर, लघुवित्तको समस्या समाधान गर,
सकिँदैन, सकिँदैन,
सहकारी समस्या समाधान गर, सहकारी।